नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
हिन्दुहरुको महान पर्व महाशिवरात्री मनाइयो। आराध्यदेव पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो। राष्ट्रपतिले गरे पशुपतिनाथको दर्शन। वर्तमान सरकार भ्रष्ट जोगाउने उद्देश्यले गठन भएको माओवादी अध्यक्षको आरोप, आगामी चुनावमा बहुमत ल्याउने दावी। महत्वपूर्ण कार्यक्रममा समेत अनुपस्थित हुने प्रधानमन्त्री ओली र्यापरदेखि टिकटकरसम्म भेट्दै सामाजिक सञ्जाल नियमनको औचित्य पुष्टि गर्ने प्रयास। अझै रोकिएन ब्राभो ग्रुपको इलेक्ट्रोनिक सरसामान बिक्रीको नाममा गर्दै आएको ठगी। नयाँ चिठ्ठा कार्यक्रमका लागि काठमाडौं र वीरगञ्जमा असुली धन्दा चलाएको गुनासो। र चार देश सम्मिलित महिला कप फुटबलमा उपाधिका लागि नेपाल र म्यानमार भिड्दै पहिलो हाफ सकिदासम्म दुवै टिम गोल रहित बराबरीमा। ग्लोबल न्युज अब विस्तारमा। आज महाशिवरात्री पर्व मनाइएको छ। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको थियो। साथै पवित्र धार्मिक स्थल पशुपतिनाथको क्षेत्रमा साधु सन्तहरूको चहलपहल पनि देखिएको छ। छिमेकी मुलुक भारत सहितका विभिन्न स्थानबाट महाशिवरात्री पर्व मनाउन हजारौंको संख्यामा साधु सन्तहरूको सहभागिता देखिएको छ। एक रिपोर्ट।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी पशुपतिनाथ मन्दिरमा उपस्थित भएका छौँ। आज महाशिवरात्रि पर्व, महाशिवरात्रिको पर्वको लागि शिवजीको दर्शन गर्नका लागि बिहानैदेखि यहाँ भक्तजनहरूको निकै नै घुइँचो रहेको छ। आज 2:30 बजेदेखि पशुपतिनाथ मन्दिरको चारैवटा ढोका खुलिएको थियो भने यहाँ दर्शन गर्नको लागि त्योभन्दै पहिला नै 12:30 बजेदेखि 1 बजेदेखि नै दर्शनार्थीहरू यहाँ दर्शन गर्नेको एकदम नै घुइँचो लागेको छ। यतिखेर हामीले देखिरहेका छौँ पशुपतिनाथ क्षेत्रमा दर्शन गर्ने भक्तजनहरू, कतिपय भक्तजनहरू लाइनबद्ध रूपमा बसिरहनु भएको छ भने कतिपय भक्तजनहरूले दर्शन गरेर अहिले आरती, धूप आरती गर्दै हुनुहुन्छ र कतिपय व्यक्तिहरू बिहानदेखि नै दर्शन गरेर अहिले चाहिँ फर्की पनि रहनु भएको छ। यता सुरक्षा व्यवस्था हेर्ने हो भने यहाँ सुरक्षा व्यवस्था पनि एकदम नै राम्रोसँग मिलाइएको छ। यतिखेर यहाँ विभिन्न स्वयंसेविका पनि खटाइएको छ। त्यस्तै गरी वृद्धा वृद्धाको लागि भनेर यहाँ सजिलोसँगले भित्र दर्शन गर्ने व्यवस्था पनि मिलाइएको छ र यता हामीले सजावट हेर्न सक्छौँ दर्शकबिन, यताको सजावट आज एकदम नै राम्रो भएको छ। निकै दिन अगाडिदेखि नै पशुपतिनाथ मन्दिरमा चाहिँ सजाउने कार्य भएको थियो। रङरोहन लगाएर पशुपतिनाथ मन्दिर एकदम नै सुन्दर देखिएको छ भने यहाँ फुलै फुलले पशुपतिनाथ मन्दिर पनि सजाइएको छ र यहाँ हेर्न सक्छौँ हामीले भक्तजनहरूको एउटा अनुहारमा एउटा रौनक देख्न सकिन्छ। आज महाशिवरात्रि पर्वको अवसरमा भक्तजनहरू चाहिँ एकदम आनन्दित मनले चाहिँ दर्शन गर्न आउनु भएको छ। त्यो रौनक चाहिँ उहाँहरूको अनुहारमा पनि छाइरहेको छ। दिजु, हजुर कतिखेरदेखि बिहान यहाँ दर्शनमा आउनुभयो?
बिहान 2 बजेदेखि हो, अहिलेसम्म यतै छौँ, 7:32 भइसक्यो।
अहिलेसम्म दर्शन गर्न पाउनु भएको छैन?
दर्शन गरेर भर्खर।
दर्शन गरेर आएर यहाँ बसिरहनु भएको छ?
हजुर।
सजिलोसँग दर्शन गर्नुभयो हजुरले?
लाइन ठुलै थियो, 2 बजेदेखि उता एयरपोर्टदेखि नै लाइन छ।
एयरपोर्टदेखि नै लाइन बसेर दर्शन गरेर अहिले चाहिँ नि मजाले पूजा आराधना गर्न सजिलो भयो नि हजुरलाई?
सजिलो छ।
पोहोर परार भन्दा अहिले एकदम राम्रो व्यवस्था छ।
ए, बिहान कति बजीदेखि लाइन बस्नु भएको थियो?
बिहान 5 बजेबाट।
5 बजी भन्नु, छिटै दर्शन गरी भ्याउनु भएको छ?
छिटै छिटै गरियो।
हस्, धन्यवाद दिजु। हजुर, हस्।
2 घन्टा 3 घन्टाको अवधिमा दर्शन गरेर भ्याइयो।
भित्र मजाले सजिलोसँगमा जानुभयो नि होइन दर्शन गर्नको लागि?
अहिले पहिला भन्दा अहिले धेरै नै व्यवस्थित भएको पाइयो। लाइनमा गएर सरासर दर्शन गर्न पाइयो।
यतिखेर हामी देखिरहेछौँ दर्शकवृन्द, भक्तजनहरूले चाहिँ पहिलाको वर्षभन्दा चाहिँ यसपालि चाहिँ दर्शन गर्न नै केही सहज भएको पनि हामीलाई जानकारी दिनुभयो। त्यस्तै गरी बिहानदेखि नै यहाँ भक्तजनहरू चाहिँ दर्शन गर्न आइरहनु भएको छ। यहाँ पशुपतिनाथ मन्दिरमा एकदम नै घुइँचो रहेको छ। त्यस्तै गरी व्यवस्थापन पनि एकदम राम्रो भएको छ। व्यवस्थित रूपमा चाहिँ हामीले दर्शन गरेको पनि देखिरहेका छौँ दर्शकवृन्द।
आज हामीले दर्शन गरेर आइयो अनि गौरीघाटबाट लाइन लागेको 2 घन्टामा लाइन चाहिँ तपाईको के अरे माबाट राम्रोसँग दर्शन भेट गरियो। आज शिवरात्रि हैन, अब के अरे शिव भगवानको चाहिँ आज एउटा पुण्य दिन। अब भोले बाबा शङ्कर भगवान हैन, स्थारू गिरीश पिनाकल हैन, सदाशिव र सदाशिव अनि चाहिँ शक्ति शिव र शिव शक्तिको पूर्ण भएको यो दिन भएको हुनाले यो पुण्य दिनमा आज हामी हिन्दू धर्मावलम्बीहरू जो नेपाल अधिराज्यभरि जो बसिरहेका छौँ, सबै आफआफ्नो मठ मन्दिरमा शिवालयको देवालयको पूजा गरिरहेका छन्। यसमा चाहिँ हिमवत खण्ड जो नेपालको अहिले केदार खण्डमा पनि चाहिँ पूजा आजा भइरहेको छ। आज यस्तो पावन अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू काठमाडौँमा पशुपतिनाथदेखि अन्य अरू जिल्लाहरूमा पनि सबै शिव मठ मन्दिरहरूमा देवालय शिवालयहरूमा धर्म कर्म गरिरहेका छन्। आज शिवको दिन, आज पावन अवसर, यस पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना होस् भन्न चाहन्छु। नमस्कार।
रौनक नै रमाइलो रहेको छ। सबैहरूको भक्तजनहरूको अनुहारमा चाहिँ एउटा खुसियाली पनि छाइरहेको छ। हामीले विभिन्न व्यक्तिहरूसँग भर्खरै कुराकानी गऱ्यौँ। यहाँ धेरै व्यक्तिहरू पनि दर्शन गर्न आइरहनु भएको छ। यहाँ हामीले साधु सन्तहरू देख्न सक्छौँ। विभिन्न देशहरूबाट चाहिँ यहाँ साधु सन्तहरू पनि आउने क्रम जारी रहेको छ। पशुपति विकास क्षेत्र कोषले चाहिँ 2 सेकेन्डमा 10 जनाले पशुपतिनाथ मन्दिरको दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाएको दावी गरेको छ। व्यवस्थित रूपमा पूजाआजा र दर्शनको व्यवस्थाका लागि भनेर आज बिहानैदेखि पनि 2 बजेदेखि नै चारैवटा ढोका पनि खुलेको छ। दर्शनार्थी साधु सन्त एवं भक्तजनहरूको सङ्ख्या पनि एकदम नै पहिलेको हेरिकन चाहिँ नि एकदम नै वृद्धि भइरहेको देखिन्छ। हजुर गाउनुहोस् है त।
हजुर। कैलाशैमा शङ्करजी छन् छन् त, कैलाशैमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। शिव शङ्कर भोले बाबा झरे बाटैमा, शिव शङ्कर भोले बाबा झरे बाटैमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटैमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटैमा।
यसैबीच महाशिवरात्रि पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको दर्शन गरेका छन्। आज साँझ साथमा प्रथम महिला सविता पौडेल सहित पशुपतिनाथ मन्दिरमा पुगेका राष्ट्रपति पौडेलले पशुपतिनाथको दर्शन गरेका हुन्। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिका अवसरमा राष्ट्राध्यक्षले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने प्राचीन परम्परा अनुसार पौडेलले दर्शन गरेका हुन्। यस्तै महाशिवरात्रिका अवसरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादवले पनि पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका छन्। राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादव पशुपतिनाथ मन्दिर पुग्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत कोषका पदाधिकारी, कर्मचारी, महाशिवरात्रि मूल समारोह समितिका सदस्य, स्थानीय तहका जनप्रतिनिधि, भक्तजन लगायतले स्वागत गरेका थिए। अब पालो ग्लोबल भोइसको। हिन्दूहरूको महान पर्व महाशिवरात्रि देशभर मनाइएको छ। दिनभर पशुपतिनाथदेखि देशभरका अन्य शिवालयमा भक्तजनहरूको घुइँचो लागेको थियो। भगवान शिवको पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने विश्वास समेत गरिन्छ। खास गरी काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। पशुपति विकास कोषले 2 सेकेन्डमा 10 जनाले दर्शन गर्न मिल्ने व्यवस्था मिलाएको बताएको थियो। आजको ग्लोबल भोइसमा हामीले दर्शनार्थीलाई सोधेका छौँ, पशुपतिनाथ दर्शन गर्न कतिको सहज भयो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
राम्रो छ, यहाँ चाहिँ यहाँ सुरक्षाकर्मीहरूले राम्रो दिएको छ, सुविधा छ, सबै राम्रो छ।
सिस्टमेटिक छ, लाइनमा त्यस्तो घुसपेटहरू भएको छैन, राम्रोसँग गइरहेछ, राम्रै छ जो सिस्टम चाहिँ।
सजिलो सजिलो, हामीलाई बुढाबुढी ज्येष्ठ नागरिक कार्ड छ, अनि यताबाट जानु आमा भने सबैले माया गरेर भित्र पठाइदिए।
सहज रूपमा त अझै गाह्रो छ यस्तो समयमा, चारैतिर प्रहरीहरूले छेकेका छन्। अब लाइनमा जाँदा जाँदै हामी बुढो मान्छेलाई साह्रै गाह्रो हुने रहेछ, अनि लाइनमा जान धेरै गाह्रो छ। दर्शन गर्न भने टाढैबाट दर्शन गरेर आइयो।
गाह्रो भयो, जान सकिएन, भित्र जान सकिएन, बाहिरैबाट दर्शन गरेर भगवान्लाई दर्शन गरेर फर्किएको। जानै दिएन हामीलाई सुरक्षाकर्मीहरूले, कतै बाटो जतासुकैबाट बन्द छ, जानै सकेन।
बिहानै आउने म 5 बजेदेखि आएको, 5 बजे दर्शन गरेर अनि यता सेवामा लागेको छु। यहाँ हाम्रो चाहिँ यता लाइन मिलाउने, अनि यता हाम्रो प्रसादको पनि टिम छ।
दर्शन गर्नै सकेका छैन, ऊ त्यहाँसम्म पुगेर फर्केर आएँ। भिड छ, किचकाच पार्छन्, अलिक खुट्टा लुलो छ, हिँड्न सक्दिनँ। अनि त्यहाँ मन्दिरको माथि चाहिँ दर्शन गरेर आउँछु भनेर त्यहाँबाट छिरेँ, बल्ल बल्ल छिर्न दिएँ, अनि छिरेर फर्केर आएको हो। पुलिसलाई नै भनेर त्यहाँसम्म पनि गएर आएको, त्यही गजुर मात्रै भगवान्लाई दर्शन गरेर आएको, न त जान सक्दिनँ, भिड छ एकदम, खुट्टा टेक्न अलि सक्दिनँ, अनि त्यही भएर फर्केर आएँ म त। के गर्नु।
4 बजेदेखि लाइन बसेर अहिले भर्खर निस्केको हामी, तर एकदम भिडाम भिड बढेको, बिहानभन्दा त अहिले कम भइरहेछ। अब अहिलेसम्म केही खाएका छैनौँ हामीले, दर्शन गरेर आयौँ। मान्छे हराइरहेछन्, हामीले भेटेकै छैनौँ, त्यही भएर यहाँ हामी पर्खिरहेछौँ।
आज हामीले दर्शन गरेर आइयो, अनि गौरीघाटबाट लाइन लागेको 2 घन्टामा लाइन चाहिँ तपाईँको के अरे माबाट राम्रोसँग दर्शन भेट गरियो। आज शिवरात्रि हैन, अब के अरे शिव भगवानको चाहिँ आज एउटा पुण्य दिन।
सजिलो, सबैलाई सजिलै छ, राम्रै छ। यो पालिको अरू बेलाभन्दा यो पालिको व्यवस्था चाहिँ अर्कै परिगरी गरेको छ र ढिलो नगर्ने, पहिला जस्तो छिटो छिटो चारैपट्टिबाट छिटो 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 दर्शन गरेर सबैलाई उ गर्ने बनाएको छ। यो पालि राम्रो सजिलो गरेको छ।
बिहान 5 बजे आएर अब लाइन बस्नु परेन हामीले, अब छिटै दर्शन भयो। हामी अब चारवटै अब मुख पशुपतिनाथको दर्शन भयो, चार ढोकै दर्शन भयो।
यता प्रहरीले अवाञ्छित गतिविधि गरेको आरोपमा पशुपति क्षेत्रबाट 75 जनालाई पक्राउ गरेको छ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले 75 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार उच्छृङ्खल गतिविधि गरेको, लागु औषध गाँजा खाएर होहल्ला गरेको तथा अभद्र व्यवहार गरेको पाइएपछि उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त गौशाला र प्रहरी परिसर टेकुमा राखिएको छ। अवस्था हेरेर पक्राउ परेकाहरूलाई छाड्ने तथा कारवाही प्रक्रिया अघि बढाइने बताइएको छ। पशुपतिको सुरक्षाका लागि 3 सिफ्टमा गरेर 3500 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। एसपी बोहराका अनुसार पशुपतिमा अहिलेसम्म लगभग 2,35,000 जनाले दर्शन गरिसकेका छन्। यता नेपाली सेनाले 262औं स्थापना दिवस मनाएको छ। हरेक वर्ष महाशिवरात्रिको दिन स्थापना दिवस मनाउँदै आएको सेनाले 262औं स्थापना दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा हर्ष बढाई युद्ध कवाज सहित शक्ति प्रदर्शन गरेको छ। सेनाको दिवस विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली सहितका विशिष्ट व्यक्तित्वहरू टुडीखेल पुगेका थिए। एक रिपोर्ट।
नेपाली सेनाले बुधबार सेना दिवस मनाएको छ। दिवसको अवसरमा काठमाडौँ स्थित सैनिक मञ्च टुँडीखेलमा आकर्षक सैनिक कौशल प्रदर्शन सहित विविध कार्यक्रम गरिएको छ। टुँडीखेलमा आयोजना गरिएको विशेष समारोहमा युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कवाज र आतिशबाजी प्रदर्शन गरिएको छ।
Is now presenting the program booklet to the chief guest.
कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र उच्च पदस्थ व्यक्तिहरू टुडीखेल पुगेका थिए। राष्ट्रपति पौडेलले सैनिक स्मारकमा पुष्पहार अर्पण गरेका थिए। उनलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो।
By Military Police. Forces Brigade, a combined troop of Yuddha Bhairav Battalion, Bhairavnath Battalion.
सेनाले हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरेको थियो। सेनाले महाशिवरात्रि बढाई तथा कवाच एवं हात हतियार तथा यन्त्र उपकरण प्रदर्शन गर्दै विभिन्न संस्कृति झल्किने नृत्य एवं झाँकी समेत देखाएको थियो।
नेपाली सेनाको विभिन्न गतिविधिसँग सम्बन्धित फोटो तथा हुनुभएको छ अमलदार मित्र बहादुर राणा मगर।
Now, there will be a group demonstration where the troops will be performing.
भने लडाईँमा जानु अघि सैनिकहरूमा आत्मविश्वास बढाउन।
यस्तै सेनाको जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात पृतना बाहिनी, गण, गुल्म लगायत निकायमा समेत सेना दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउने गर्दछ। सेना दिवसको अवसरमा प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेना कानूनको परिधिभित्र रही स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि जस्तोसुकै परिस्थितिको सामना गर्दै जीवनको आहुति दिन तत्पर अनुशासित सिपाहीको संगठन रहेको बताएका छन्। वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात विक्रम सम्वत 1819 सालदेखि भएको हो।
सुदूरपश्चिम संसदीय दलको विवाद समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रयास असफल भएको छ। संसदीय दलको नेता खगराज भट्टलाई बनाउने केन्द्रको निर्देशन र परिपत्र कार्यान्वयन नभएपछि प्रचण्डले संसदीय दललाई बुधबार निजी निवास खुमलटार बोलाएको बैठकमा सहमति जुट्न नसकेको हो। फागुन 12 गतेदेखि झापाबाट सुरु गरेको हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको बीचमा विवाद मिलाउन प्रचण्ड काठमाडौँ आएका हुन्। तर दुवै पक्षबीच चर्का चर्की भएपछि बैठक छलफल बिना निष्कर्ष नै टुङ्गिएको नेताहरूले बताएका छन्। भट्ट पक्षधरहरूले पटक पटक केन्द्रको निर्देशन संसदीय दलका नेता मानबहादुर धामीले उल्लङ्घन गरेकाले विवाद केन्द्रले नै मिलाउनु पर्ने अडान राखेका थिए। धामी पक्षका सांसदहरू प्रक्रियाबाट संसदीय दलको नेता चुनिएकाले प्रक्रियाबाट नै हटाउन चुनौती रहेको बताएका छन्। धामीको पक्षमा सांसदहरू अक्कल बहादुर रावल, ओम विक्रम भाट, लक्ष्मी विक र झप्पड बहादुर साउद उभिएका थिए। भट्टको पक्षमा गीतादेवी माल, रमेश सिंह धामी, शिवसिंह ओली र जानकी देवी कुँवर उभिएका थिए। संसदीय दलमा माओवादीको 11 जना मध्ये भीमबहादुर भण्डारी सभामुख रहेका छन्। 2080 माघ 12 गते बसेको माओवादी संसदीय दलको बैठकले खगराज भट्टलाई हटाएर धामीलाई दलको नेता बनाएको थियो। त्यसयता विवाद चर्कदै गएको छ। वर्तमान सरकार अब नचल्ने भन्दै चर्को भाषण गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि अर्को खुलासा गरेका छन्। उनले अब सत्ताका लागि काङ्ग्रेस र एमालेको बैशाखी नटेक्ने समेत घोषणा गरेका छन्। उनले 2084 सालको आम चुनाव अब एक्लै लड्ने बताएका छन्। एक रिपोर्ट।
कहिले कंग्रेसको काँध चढेर त कहिले एमालेलाई साथमा लिएर पटक पटक सत्ताको स्वाद चाख्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने कसैसँग पनि गठबन्धन नगर्ने कसम खाएका छन्। 2074 सालको आम चुनावमा एमालेसँग र 2079 सालको आम चुनावमा नेपाली कंग्रेससँग गठबन्धन गरेर चुनाव लडेका दाहालले अब भने माओवादीले कंग्रेस र एमालेसँग गठबन्धन नगर्ने सार्वजनिक रूपमै घोषणा गरेका हुन्। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालनका लागि अहिले तराईका जिल्लामा रहेका दाहालले कंग्रेस र एमालेसँग गठबन्धन गर्दा पार्टी कमजोर भएको बताउँदै अब भने गठबन्धन नगर्ने बताएका हुन्। विगतमा गठबन्धन गर्दा कंग्रेस र एमालेलाई ठूलो पार्टी बनाउन माओवादीले सहयोग गरेको दावी गर्दै उनले अब माओवादी एक्लै अगाडि बढ्ने संकल्प गरेको पनि बताएका छन्। बिहिबार मोरङमा पत्रकार सम्मेलन गर्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने बताएका छन्। यस्तै उनले बालेन र हर्क साम्पाङहरू लोकतन्त्रमा फुलेका फूलहरू रहेको टिप्पणी गरेका छन्।
यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासनलाई स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। केही फरक पर्दैन, के फरक पर्छ र? हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु।
दाहाल 2065 सालमा एमालेको समर्थनमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्दा उनलाई कंग्रेसले साथ दिएको थियो। 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई सुरुमा एमाले, त्यसपछि कंग्रेस र त्यसपछि एमाले साथ दिएको थियो। माओवादी केन्द्र 2064 सालको संविधान सभाको पहिलो चुनाव एक्लै लडेर पहिलो पार्टी बन्न सफल भएको थियो। 2070 सालको संविधान सभाको दोस्रो चुनाव एक्लै लडेको माओवादी तेस्रो स्थानमा खुम्चिएको थियो। 2074 सालको आम चुनावमा एमालेसँग चुनावी गठबन्धन गरेको माओवादीले दोस्रो स्थानका लागि कंग्रेसलाई टक्कर दिएको थियो। 2079 सालको आम चुनावमा भने कंग्रेससँग चुनावी गठबन्धन गरेको माओवादी कमजोर नतिजा ल्याउन बाध्य भयो। दाहालले अहिले आफ्नो ध्यान सत्तातर्फ नभएको बताइरहेका छन्। सत्तामा जान हतार नगर्ने बताउँदै आएका दाहालले आफ्नो ध्यान बरु 2064 सालको संविधान सभाको चुनावको जस्तो मत परिणाम ल्याउनेतर्फ केन्द्रित रहेको बताएका छन्। माओवादी अध्यक्ष दाहाल पछिल्लो समय माओवादी घटकहरूको बीचमा एकता गर्ने अभियानमा छन्। आफ्नो पूर्व सहयात्रीहरू नेत्रविक्रम चन्ददेखि प्रभु शाहसम्मका नेताहरूसँग दाहालले एकताको लागि वार्ता समेत गरिरहेका छन्। माओवादी धारहरूलाई एकत्रित गरेर कंग्रेस र एमालेसँग बदला लिने तयारीमा रहेका दाहालले अब कंग्रेस र एमालेसँग सहकार्य नगर्ने भनेर घोषणा गरेपछि माओवादी केन्द्रभित्र उत्साह छाएको छ।
नेकपा एमालेमा केन्द्रीय सचिव एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले एमाले देशको बलियो शक्ति भएकै कारण चौतर्फी आक्रमण भइरहेको बताएका छन्। पार्टी सुदूरपश्चिम प्रदेश प्रचार तथा प्रकाशन विभागको आयोजनामा धनगढीमा सुरु भएको प्रचार सम्बन्धी दुई दिने कार्यशाला कार्यक्रममा नेता भट्टले मिथ्या आरोप लगाउँदै पार्टीमाथि आक्रमण भइरहेको बताएका हुन्। नेता भट्टले त्यस्ता मिथ्या कुराहरूको प्रतिवाद गर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। एमाले सबैभन्दा ठूलो संगठन व्यवस्थित एवं चलायमान भएकै कारण हाम्रो पार्टीलाई कसरी पछाडि पार्न सकिन्छ भनेर आक्रमण बढेको भन्दै तथ्यमा टेकेर भन्दा पनि मिथ्या आरोप एमाले नेतृत्वमाथि बढिरहेकोले यसको प्रतिकार गर्न जरुरी रहेको उनको भनाइ छ। यस्तै पार्टी स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेपाली बजारमा नेकपा एमाले र सिंगो नेतृत्व विरुद्ध सोसल मिडियाको प्लेटफर्म मार्फत प्रहार गरिरहेको बताएका छन्। उनले मिथ्या सूचना, गलत सूचना, तथ्यहीन सूचना प्रयोग गरेर एमाले पार्टी र सिंगो नेतृत्व विरुद्ध भइरहेको प्रहारको प्रतिवाद गर्ने सम्बन्धमा कार्यशालामा गहन छलफल हुने गौतमको भनाइ छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पार्टी सचिवालय बैठक बोलाएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार सचिवालय बैठक फागुन 18 गते दिउँसो 2 बजे बोलाइएको हो। सचिवालयको एजेन्डा 17 गतेको केन्द्रीय कार्यालय बैठकले तय गर्नेछ। बैठकमा राजनीतिक परिस्थिति, पार्टी गतिविधि लगायतका विषयमा छलफल हुने अधिकारीको भनाइ छ। नेपाली कांग्रेससँगको सत्ता सहकार्यमा एमाले सरकारको नेतृत्व गरिरहेको छ। सरकारले जारी गरेका 6वटा अध्यादेश एक महिनादेखि संसदमा अलपत्र परेको छ। राष्ट्रसभामा सत्ता पक्षको बहुमत नहुँदा अध्यादेश सदनबाट स्वीकृत हुन सकेको छैन। यसले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारोमा पारेको छ। यसले सरकारका काम कारबाहीप्रति चौतर्फी प्रश्न उठिरहेको छ। स्वयं सत्ता साझेदार दल नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले नै सार्वजनिक रूपमा सरकारको आलोचना गरिरहेका छन्। सचिवालय बैठकमा सरकारका काम कारबाही बाहेकका विषयमा पनि छलफल हुने एमाले जनाएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालका बीचमा शक्ति संघर्ष चुलिएको छ। अध्यक्ष नेपालको कमजोरीले पार्टीको भविष्य नै अन्यलमा परेको सम्मानित नेता खनालको आरोप छ। अध्यक्ष नेपाल भने कमजोरी मात्रै औल्याउने गरेको भन्दै खनालसँग असन्तुष्ट छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा 10 सिट र राष्ट्रिय सभामा 8 सिट रहेको नेकपा एकीकृत समाजवादी तुलनात्मक रूपमा सानो पार्टी हो। संगठन र क्रियाशील सदस्यका आधारमा समेत सानो रहेको यो पार्टीभित्र झगडा भने सधैँ ठूलो हुने गरेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालका बीचमा नेतृत्वको पकड र शक्ति संघर्षका कारण सधैँ तनावको स्थिति रहने गरेको छ। स्थापनाको 3 वर्ष पुग्नै लाग्दा एकजुट र एक ढिक्का भएर पार्टीलाई मजबुत बनाउनु पर्ने ठाउँमा नेपाल र खनाल शक्ति संघर्षमा केन्द्रित बनेका छन्। खनाल नेपालका कारण पार्टी कमजोर बन्दै गएको आरोप लगाउन थालेका छन्। नेपालको कार्यशैलीले पार्टी झन कमजोर बनेको खनालको ठहर छ। नेपालले आफ्ना मान्छेलाई च्याप्दा पार्टीमा पक्ष विपक्ष हाबी हुन थालेको गुनासो खनालले गर्दै आइरहेका छन्। यदि यस्तै अवस्था रहिरहने हो भने विद्रोहमा उत्रिने धम्की खनालले दिँदै आएका छन्।
यदि हामीमाथि, तपाईहरूमाथि अन्याय नै लादिन्छ भने अन्यायका विरुद्ध विद्रोह गर्न धरतीका कुनै पनि जनतालाई कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक मनन गर्नै पर्छ।
खनालले विद्यार्थी संगठनबाट समानान्तर गतिविधि सुरु गरिसकेका छन्। सोमबार मात्र खनाल र नेपाल पक्षका नेताहरूको छुट्टा छुट्टै भेला भएको थियो। दुई शीर्ष नेताको बीचमा शक्ति संघर्ष चुलिँदै जाँदा नेता तथा कार्यकर्ताहरू भने चिन्तामा परेका छन्। भर्खर उदाउँदै गरेको पार्टीलाई एकताबद्ध भएर स्थापित गराउनु पर्ने बेला एक अर्कालाई होच्याएर अघि बढ्दा त्यसको समग्र असर नेता तथा कार्यकर्ताहरूमा परेको धेरैको बुझाइ छ। सांसद समेत रहेका एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर विवादहरूलाई समाधान गरेर पार्टीलाई एक ढिक्का बनाउनुको विकल्प नरहेको बताउँछन्।
कहिलेकाहीँ उहाँका आफ्ना शैली हुन्छन्, कार्यशैली, सम्मानित नेताका पनि आफ्ना कार्यशैलीहरू छन्। अब कहिलेकाहीँ बग्ने ठ्याक्क लेखिहाल्ने, लेखेको कुरा बाहिर प्रेषित गरिहाल्ने स्वभाव छ उहाँको, होइन? अहिले पनि भएको त्यही हो। त त्यसैले यी सबै विषयहरूलाई समाधान गर्ने गरी नै हामीले सचिवालयको जिम्मा आएको छ। सचिवालयको यो सबै टुङ्गो लाउँछ, सबै कुरालाई मिलाउँछ नमिलेका ठाउँहरूमा पनि।
त्यसो त नेपाल र खनाल बीच भिन्न मत र सहकार्य 6 दशकदेखि चल्दै आएको छ। 2019 सालमा भएको नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनपछि नेकपा छिन्न भिन्न अवस्थामा गुज्रिएको थियो। छिन्न भिन्न भएका कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याउने उद्देश्यले नेपाल र खनालले 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र कोके बनाएका थिए। त्यसयता 2078 सालमा एमालेबाट अलग भएका यी दुई नेताको बीचमा एकीकृत समाजवादी भित्र संघर्षले चर्को रूप लिन थालेको छ।
अखिल क्रान्तिकारीमा 32 वर्षे उमेर हदका कारण बाहिरिएका विद्यार्थी नेताहरूलाई नेकपा माओवादी केन्द्रले पार्टीको प्रदेश कमिटिमा जिम्मेवारी दिएर व्यवस्थापन गरेको छ। अखिलबाट बाहिरिएका 151 जना विद्यार्थी नेताहरूलाई कार्यदलको सिफारिसको आधारमा जिम्मेवारी दिएर व्यवस्थापन गरिएको महासचिव देव गुरुङले जानकारी दिएका छन्। अखिलबाट विदा भएका विद्यार्थीहरूको व्यवस्थापन गर्नका लागि माघ 4 गते उपमहासचिव शक्ति बस्नेतको नेतृत्वमा हिमाल शर्मा र पञ्चास सिंह सदस्य रहेको 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलको प्रतिवेदनको आधारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार विद्यार्थी नेताहरूलाई जिम्मेवारी सहितको परिपत्र महासचिव देव गुरुङले प्रदेश कमिटिमा पठाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सीले नेपालका कम्युनिस्टहरू बीच नयाँ आधारमा नयाँ एकता सम्भव रहेको बताएका छन्। कालीकोटको राजकोट नगरपालिकाले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव विप्लव सीले नेपालका कम्युनिस्टहरूबीच नयाँ आधारमा नयाँ एकता सम्भव भएको बताएका हुन्। नेपालमा सिंगै देशको नेतृत्व कम्युनिस्ट पार्टीले गर्नुपर्छ भन्दै उनले त्यसका लागि ठोस प्रस्तावसहित नयाँ आधारले नयाँ एकता सम्भव हुने बताएका छन्। साथै उनले नेपालमा दलाल पुँजीवाद प्रमुख समस्या भएको भन्दै नेपालको संकटको अग्रगामी निकास नेपाली विशेषताको समाजवाद मात्र हुने दावी गरेका छन्। उनले नेपालबाट एमसीसी फर्किने कुरा नेकपाको आन्दोलनको प्रभाव भएको जिकिर गर्दै अमेरिकालाई नेकपाले एमसीसी फिर्ता लिएकोमा धन्यवाद समेत दिएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बरेस बीच जेनेभामा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको 58 उच्चस्तरीय सत्रमा सहभागिताका लागि जेनेभामा रहेका उनीहरूबीच बुधबार साइडलाइन भेटवार्ता भएको हो। भेटमा मन्त्री राणाले युरोपियन युनियनका समेत विदेश तथा सहयोग मन्त्रीका रूपमा रहेको म्यानुअलसँग युरोपियन युनियनको एक महत्वपूर्ण सदस्यका रूपमा रहेर स्पेनले नेपालको आर्थिक सामाजिक विकासमा गरेको सहयोगको सराहना गरेका छन्। साथै सो भेटमा मन्त्री डाक्टर राणाले नेपाललाई कोभिड-19 तथा भूकम्प जस्ता अप्ठ्यारो समयमा पनि स्पेनले पुर्याएको सहायताका लागि धन्यवाद ज्ञापन समेत गरेकी छन्। नेपाल सन् 2026मा विकासोन्मुख राष्ट्रका रूपमा स्तरोन्नति हुने चरणमा रहेकाले आवश्यक सहयोग सहित दिगो विकास लक्ष्य हासिल गर्नका लागि नेपाललाई पर्न सक्ने आवश्यक सहयोगका लागि स्पेनलाई उनको आग्रह रहेको थियो। साथै मन्त्री डाक्टर राणाले नेपाल संयुक्त राष्ट्र संघको सन् 2027 देखि सन् 2029 सम्मका लागि मानवाधिकार परिषदको सदस्यमा उम्मेदवारी घोषणा गरिसकेको र 2029 देखि 2031 सम्मका लागि आर्थिक तथा सामाजिक परिषद एवं सन् 2037 देखि 38 का लागि सुरक्षा परिषदको अस्थायी सदस्यमा उम्मेदवारी दिने भएकाले त्यसमा सहयोगका लागि स्पेन सरकारलाई पनि आग्रह गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा ऱ्यापरलाई बोलाएर गीत गाउन लगाएको विषयले यति बेला चर्चा पाएको छ। चर्चामा आउन अनेक किसिमका गतिविधि गर्न उद्यत ओलीले मंगलबार सरकारी निवासमा बोलाएर ऱ्याप गीत गाउन लगाएको विषयलाई भने धेरैले आलोचना गरिरहेका छन्। हुन त ओलीले अघिल्लो हप्ता मात्रै टिकटकरहरूलाई बोलाएर सेल्फी खिच्दै आफ्नो प्रशंसा गर्न लगाएका थिए। एक रिपोर्ट।
करिब 2/3 सांसदको समर्थन पाएका प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना बढ्दो छ। ओलीले बोलेका हरेक शब्द, लेखेका स्ट्याटस, अपलोड गरेका भिडियोमा समर्थनभन्दा बढी गाली र आलोचनाको भारी पनि छ। कहिले टिकटकरलाई सरकारी निवास बालुवाटारमा बोलाएर खिचिएका सेल्फी हुन् या आफ्नै नाममा सिर्जित र्याप गीत गाउन लगाइएको र्याप गीत नै किन नहोस्, जसले ओलीको कद स्वयं ओलीले नै घटाएका छन्। मंगलबार मात्रै उनले र्यापरलाई आफ्नो कार्यकक्षमा बोलाएर आफ्नै बारेमा सिर्जना गरिएको र्याप गीत सुन्नमा मस्त देखिएको भिडियो सार्वजनिक भएको थियो, जहाँ केपी ओलीको बारेमा बुनिएका र्याप शब्दमा उनी मन्त्रमुग्ध देखिन्छन् भने उनको वरिपरि बसेकाहरूले ताली पिटेर त्यसलाई पूर्ण समर्थन गरेका छन्। सुखी नेपाली, समृद्ध नेपाल, केपी ओली देश नै बबाल भन्दै यसरी र्यापरले हानेका थिए र्याप।
सुखी नेपाली, समृद्ध नेपाल, नायक केपी ओली, देश नै बबाल। सुखी नेपाली, समृद्ध नेपाल, नायक केपी ओली, देश नै बबाल। केपी बाब नायक केपी छाप नायक केपी छाप नायक केपी छाप नायक। झन् ढलेको धरारा कसले बनायो? केपी बाले, केपी छाले, केपी छाले, केपी छाले, केपी बाले।
युगको सुरुवात कसले गरायो? केपी बानु।
हुन त 15 दिन अघि पनि ओलीले बालुवाटारमा नै टिकटकर अंशु वर्मा र मिस पबीलाई बोलाएर उनीहरूसँग सेल्फी र भिडियो नै खिचेका थिए, जहाँ अंश र पबीले ओलीको खुलेरै प्रशंसा गरेका थिए। ओलीसँगको भेटमा टिकटकर अंशले त उनलाई अगाडि नै प्रशंसा गरेका थिए। नयाँ पार्टी आए तर केही भएन, यो सरकारले सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने नयाँ कानुन ल्याउन लागेकोमा खुसी रहेको भन्दै अभिव्यक्ति नै दिएका थिए।
हामी युवाहरूले चाहिँ अरूले के लेखिरहेछ त्यो प्रतिको तल तल हेर्दै हामी त्यो लेख्छौँ, तर हामीले रियलाइज गर्दैनौँ के लेखेको छ। त्यही भएर चाहिँ आफैबाट सुरुवात गरौँ। सामाजिक सञ्जालमा केही बोल्नुभन्दा पूर्व म के बोलिरहेको छु, कसको निम्ति बोलिरहेको छु भन्ने होइन, अरूको माथि कस्तो ठेस पर्ला होइन, अरूको भनौँ न अरूको माथि कस्तो जान्छ भन्ने त्यो चाहिँ सोचेर सामाजिक सञ्जाल प्रयोग गरोस्। सामाजिक सञ्जालले तपाईँ यहाँदेखि यहाँ पुगिन्छ होला। र यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु र म सँगसँगै लाखौँ करोडौँ युवाहरू खुसी छ। अनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी।
हुन त यसअघि पनि ओली ठमेल स्थित night club Lord of Dreams LOD पुगेर र्याप गीतमा नाचेका थिए, जहाँ उनले चुनावी र्याप गीत समेत सार्वजनिक गरेका थिए। यसरी अनेक टिकडम र हत्कण्डा अपनाएर चर्चामा आउन खोजिरहेका ओलीलाई अहिले पहिलो शताब्दीको शासक निरोसँग पनि तुलना गर्न थालिएको छ, जो इटलीको रोम सहर जलिरहेका बेला बाँसुरी बजाएर बसेका थिए। भनिन्छ जब रोम जलिरहेको थियो निरो बाँसुरी बजाइरहेका थिए। ओली चाहिँ र्यापरसँग बसेर आफ्नै नाममा बनाइएको र्याप गीत सुन्ने, टिकटकरलाई बोलाएर उनीहरूसँग सेल्फी खिच्दै महानता प्रदर्शन गर्नेमा व्यस्त देखिन्छन्। भ्रष्टाचार, अनियमितता, बेतिथि र वितृष्णाको चाङ चौतर्फी छ। जनतामा थप वितृष्णा पनि बढ्दैछ। ओलीकै सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पास हुने सम्भावना पनि न्यून छ। हरेक संसद बैठकमा सरकारकै आलोचना र निकम्मापनको खिल्ली उडाउन प्रतिपक्षीहरू उद्धत पनि छन्। यही अस्थिरताको मौका छोपेर पूर्व राजा ज्ञानेन्द्र शाहदेखि राजावादी र अराजकवादीहरू पनि हौसिएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फल्ट भन्दै नेपाललाई दिएको अभिव्यक्ति र रोकिएका अमेरिकी अनुदानको विषयले पनि चौतर्फी शङ्का र प्रश्न उठाइरहँदा प्रधानमन्त्री ओलीले देखाइरहेको रमिता भने शोभनीय पटक्कै देखिँदैन। त्यसैले प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिमा संयमता देखिनु जरुरी छ। हुन त जो कसैको पनि व्यक्तिगत जीवन हुन्छ र त्यसमा रमाउन पाउने अधिकार पनि छ, तर देशकै प्रमुख नेतृत्वमा रहेको व्यक्ति समय सापेक्ष चल्न नसकेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसमा केही विचार पो गर्ने हो कि? ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेकपा एमाले महासचिव शंकर पोखरेलले नेपालीले राज्यलाई कर तिर्ने बानी कमजोर भएको बताएका छन्। नेकपा एमाले उद्योग वाणिज्य व्यवसाय विशेष जिल्ला कमिटिको आयोजनामा बुधबार काठमाडौँमा भएको जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उनले कर तिर्ने भन्दा नतिर्नेको जमात बढिरहेको बताएका हुन्। राज्यलाई कर तिर्ने बानी नेपालीको अति कमजोर रहेको र कर तिर्ने भन्दा कर नतिर्नेको जमात बढिरहेको उनको भनाइरहेको छ। साथै पोखरेलले पुँजी निर्माण बिना राष्ट्र पुँजी नबन्ने बताउँदै नेपालीले बचत संस्कृति विकास गर्नुपर्ने बताएका छन्। नेपालीको बचत संस्कृति अति कमजोर भएको उनले उल्लेख गरेका छन्। फरक प्रसंगमा पोखरेलले राजनैतिक दलभित्र योगदान कम र अवसरको खोजी बढ्दै गएको समेत बताएका छन्। नेपालमा काम जति नपढेका मानिसलाई लगाउने र पढेका मानिसहरू ठालु पल्टने संस्कार नै विकास भएको पोखरेलको भनाइ छ।
अब इकोनोमिक न्युज।
व्यापारको आवरणमा ब्राभो ग्रुपबाट नेटवर्किङ शैलीमा हजारौं ग्राहक बनाएर हुँदै आएको अरबौंको ठगीबारे ग्लोबल टेलिभिजनले निरन्तर खबरदारी गरिरहेको छ। हामीले प्राप्त गरेका कतिपय तथ्य र प्रमाणले एक पटकमा 7000 ग्राहक बनाएर 22 करोड बढी असुल्ने गैरकानुनी गतिविधि गरेको पनि पुष्टि भएको छ। एक रिपोर्ट।
व्यापारको आवरणमा ब्राभो ग्रुपबाट अरबौंको ठगी, एक पटकमा 7000 फन्दामा 22 करोड बढी असुली। टेलिभिजन लगायतका इलेक्ट्रोनिक सरसामान बिक्री वितरणका नाममा ब्राभो ग्रुपले मच्चाएको चिट्ठा र कमिसनको खेल अनि उपहारका नाममा भइरहेको ठगी धन्दामाथि हामीले निरन्तर निगरानी गरिरहेका छौँ। ब्राभो डिजिटल वर्ल्ड प्राली इलेक्ट्रोनिक सरसामान बिक्री वितरणको मुख्य उद्देश्य राखेर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको कम्पनी हो। तर एकल स्वामित्वमा रहेको ब्राभो डिजिटल वर्ल्ड नामक कम्पनीले ठूलो समूह मार्फत सदस्य बनाएर किस्ताबन्दीमा 1175 रुपियाँ असुली गर्दै उपहारको लोभ जालसाजीमा पारेर करोडौं ठगी गरेको रहस्य हामीले बाहिर ल्याएका छौँ। हुन त कम्पनीले ब्राभो ब्रान्डको टेलिभिजन सेट बिक्री गरिरहेको, नेपाली उत्पादनलाई नेपाली बजारमै स्थापित गराउन मुनाफाबाट आफ्ना ग्राहकहरूलाई नै आकर्षण उपहार दिइरहेको दाबी गरेको छ र गर्छ पनि। तर ब्राभो समूहले टेलिभिजन सेट बिक्री वितरण नभई नेटवर्किङ धन्दा र चिट्ठा कार्यक्रम नै वर्षौंदेखि सञ्चालन गर्दै आएको छ, त्यो पनि कानुनी प्रक्रिया नै लत्याउँदै। कुनै पनि कम्पनीले आफ्ना ग्राहक लक्षित उपहार कार्यक्रम ल्याउन नै हुँदैन भन्ने होइन, तर यो कम्पनीले ग्राहकलाई मुनाफाबाट उपहार बाँड्ने नभई नेटवर्किङ शैलीमा एउटा सिजनमा 7000 ग्राहक बनाएर उनीहरूलाई नै ठगी गर्ने काम गरिरहेको छ। विगत वर्षको उपहार योजना अनुसार एउटा सिजनमा 7000 सदस्यलाई चिट्ठा कार्यक्रममा सहभागी बनाएर 22 करोड बढी असुल्ने यो गिरोहले अहिले त नयाँ कम्पनी खोलेर अर्को कम्पनीबाट ठगी धन्दा चलाउने तयारी समेत गरिरहेको छ। अहिले नै यो समूहबाट 4-5 हजार ग्राहक आकर्षक उपहार हात पार्ने लोभमा जोडिएका छन्। 7000 सदस्य पुर्याएपछि छिट्टाको कोटा फुल हुने र त्यसपछि उपहार योजना अन्तर्गत गोला तानेर उपहार बाँडिने कुरा स्वयं कम्पनीका अधिकारीहरू नै स्वीकार गरिरहेका छन्। यो सुनौ।
टार्गेट यो चाहिँ यिनीहरू भनेको चाहिँ यो चाहिँ टार्गेट गर्नु
त्यही त, यो चाहिँ सामानलाई नै टार्गेट गरेर भयो, यो आफै सहभागी भएर हुने भयो।
400जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
यो चाहिँ 400 बन्ने बित्तिकै उपाय।
होइन। बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो पाइन्छ। यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
यो चाहिँ यो खिच त ल। 400 ग्राहक बनाएपछि बुलेट बाइक
बुलेट बाइक र त्यो 18% सुरु
भनेको ग्राहक बापतको 18% पनि हामीलाई नै आउने हो।
सेकेन्ड किस्ताबाट चाहिँ 18% हजुरहरूलाई आउने। मजाले चिनाएको छ,
भेट भएन होला, मसँग भेट भएन होला,
मजाले बसिरहेको होइन।
मजाले चिनाएको छ।
मसँग भेट भएन होला।
त्यही भएर बसिरहेको छु, कुरा गर्नलाई।
अब हजुरले मलाई नै भनिदिनुहोस् न, मैले उहाँलाई यति
तर त्यहाँ के भन्नुभएको थियो भने कमिसनकै कुरा गर्नुभएको थियो, हामीसँग रेकर्डेड
उहाँले नेटवर्किङ जस्तो होइन त्यस्तै
त्यही हो,
पनि छ त्यो कुरा होइन।
हो, तर यसमा लाभ हुन्छ भन्ने तरिकाले गर्नुभएको।
नो नेभर नेटवर्किङ। हजुरले यो शब्द प्रयोग नगर्नु होला।
भनेको छैन सर, हाम्रो नेटवर्किङ अफिस चाहिँ
कमिसनकै कुरा गर्नुभएको छ, हिजो तपाईँले कमिसनकै कुरा गर्नुभएको छ,
नेटवर्किङ भने के हो हजुरलाई थाहा छ नि?
कमिसन मात्रै भनेको छैन सर, स्यालेरी पनि भनेको छ।
नेटवर्क भने के हो थाहा छ नि है?
I think you may remind.
हामीले दिने के हो भने पारिश्रमिक दिने हो सर।
मैले प्रश्न बुझाइदिएको छु कि मान्छे अनुसारको।
हजुरले नै गर्नुभयो भने नि हजुरले पारिश्रमिक प्राप्त गर्ने हो। हाम्रो टेलिभिजन बिक्री हुने हो होइन।
प्लस कमिसन पनि जोडिएको छ कि त्यहाँनिर।
कमिसन चाहिँ एउटा के भने हामीले के गर्छौँ भने डिलर भनेर जुन भन्यो नि हामीले, हजुरले डिल गर्नुभयो, हजुरले टेलिभिजन बेच्नुभयो भने त्यो बेचे बापत हजुरले मार्जिन त प्राप्त गर्नु होला नि त, त्यो कमिसन भन्ने नि त्यसलाई।
कतिले कमिसन भनेर बुझ्छन्, कतिले स्यालेरी भनेर बुझ्छन् भनेर भने हो कि सर। हजुरको चाहिँ अन्डरस्ट्यान्डिङमा मिस्टेक भयो।
हिजो ब्राभो डिजिटलको नाममा लुटको धन्दा चलाएको यो समूहले अहिले नयाँ कम्पनी दर्ता गराएको छ। एउटा कम्पनी चल्दै गर्दा उद्देश्य विपरीत नेटवर्किङ शैलीमा चिट्ठाको कारोबार गर्दा गर्दै नयाँ कम्पनी किन चाहियो? त्यो पनि कम्पनीका मालिक रामप्रसाद शिवाकोटी आफै रहने गरी। यसले सोझा सिधा रामप्रसादलाई अगाडि राखेर पर्दा पछाडि ठुलै ठगको गिरोह सक्रिय भएको आशंका जन्माएको छ। ब्राभो डिजिटल वर्ल्ड प्रालीसँगै शिवाकोटीको नाममा हालसालै मात्रै दर्ता भएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेडको प्रमुख उद्देश्य एउटै रहेको छ। स्वीकृति लिनुपर्ने भए लिई विविध इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक सामग्रीहरू टिभी, फ्रिज, Washing machine, rice cooker, vacuum cleaner, पंखा आदि मेसिनरी लगायत सूचना प्रविधि तथा सुरक्षासँग सम्बन्धित तयारी उपकरणहरू तथा सोका पार्टहरू मात्रै स्थानीय बजारमा खरिद गरी वा छिमेकी मुलुक चीन, भारत तथा समुद्र पारका देशबाट आयात गरी देशमै एसेम्बलिङ गरी बिक्री स्किम सहित बिक्री गर्ने कम्पनी तथा फर्महरूलाई डिलर, होलसेल, रिटेलर नियुक्त गर्नुका साथै कम्पनी आफैले समेत सोरुमहरू सञ्चालन गरी बिक्री वितरणको कार्यहरू गर्ने, विविध इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामानहरूका लागि आवश्यक पाटपूर्जा, मर्मत सम्भारका औजारहरू, उपकरण तथा अन्य आवश्यक सामग्री आयात गरी बिक्री वितरण गर्ने र गराउने। तर इलेक्ट्रोनिक सरसामानहरूको बिक्री वितरण गराउने प्रमुख उद्देश्य राखिएका यी दुवै कम्पनीले चलाउने धन्दा भने एउटै छ, त्यो हो नेटवर्किङ शैलीमा 7000 ग्राहक बनाउने, उनीहरूलाई उनीहरूकै पैसाको सानो हिस्साबाट उपहारका नाममा टिभी, फ्रिज, वासिङ मेसिन, मोटरसाइकलदेखि अन्तिममा एकजना ग्राहकलाई गाडी उपहार दिने र उपभोक्ताबाट किस्ताबन्दीका नाममा असुलेको ठूलो रकममा मोज मस्ती गर्ने।
यता सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 3 अर्ब रुपियाँको नागरिक बचत पत्र र 50 करोड रुपियाँको वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। बुधबार कार्यालयले सूचना निकालेर नागरिक बचत पत्र 2086 र वैदेशिक रोजगार बचत पत्र 2086 निष्कासन सम्बन्धी जानकारी दिएको हो। 5 वर्ष अवधिका नागरिक बचत पत्रमा 7% र वैदेशिक रोजगार बचत पत्रमा 8.5% ब्याज उपलब्ध गराइने कार्यालयले जनाएको छ। बिहिबारदेखि आउँदो चैत 15 गतेसम्म बचत पत्रको बिक्री खुल्ला रहनेछ। निष्कासित रकम बराबरको आवेदन परेमा तोकिएको अवधिभन्दा पहिले नै बन्द गर्ने सूचनामा उल्लेख छ। बचत पत्रको ब्याज प्रत्येक 6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा सोझै भुक्तानी हुनेछ। घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न सकिने कार्यालयले जनाएको छ। पहिलो आवेदन दिनेले पहिले खरिद गर्न पाउनेछन्। बचत पत्रमा गरिने लगानीबारे सर्वसाधारणलाई जानकारी नहुँदा निष्कासन गरिएको रकमभन्दा कम आवेदन पर्ने गरेका छन्। यसअघि कार्यालयले गएको मङ्सिर 12 गतेदेखि निष्कासन गरेको वैदेशिक रोजगार बचत पत्र 2086 कमा झण्डै 12% बराबर मात्रै बचत पत्र खरिदका लागि आवेदन परेको थियो। सहज र सुरक्षित तरिकाले आकर्षक प्रतिफल दिने सरकारी उपकरण बचत पत्रको ब्याजदर अहिले बैंक तथा वित्तीय संस्थाले मुद्दती निक्षेपमा दिइरहेको ब्याजदरभन्दा 2 देखि 2.5% बिन्दुले बढी हो। यसमा सरकारले मूलधनको सुनिश्चित गरेको हुँदा सुरक्षित लगानी मानिन्छ। यसलाई धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट कर्जा पनि लिन सकिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सञ्चालन गर्ने प्रणाली र इन्भेस्टर पोर्टल मार्फत यी बचत पत्रको सहजै कारोबार गर्न सकिन्छ। अब इन्टरनेसनल न्युज। सुडानको खार्तुममा सैन्य यातायातको विमान दुर्घटना हुँदा 46 जनाको मृत्यु भएको छ। खार्तुमको राज्य सञ्चालित समाचार संस्थाले जनाएअनुसार घटनामा अन्य 10 जना घाइते भएका छन्। सेना सम्बद्ध स्वास्थ्य मन्त्रालयले विमानमा सवार 19 जनाको मृत्यु भएको पुष्टि गरेको छ। राजधानीको उत्तर पश्चिममा रहेको ओमदुरमानमा रहेको सेनाको सबैभन्दा ठूलो सैन्य केन्द्र वादी सेडाना एयरबेस नजिकै मंगलबार राति एन्टोनोभ विमान दुर्घटनाग्रस्त भएको थियो। सन् 2023 अप्रेलदेखि अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेससँग युद्धरत रहेको सेनाले उडान भर्ने क्रममा विमान दुर्घटना हुँदा सैनिक र सर्वसाधारणको मृत्यु भएको बताइएको छ। प्रत्यक्षदर्शीहरूले ठूलो विस्फोटको आवाज सुनेको र त्यस क्षेत्रमा थुप्रै घरहरू क्षतिग्रस्त भएको देखेको बताएका छन्। सेना समर्थित स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै आकस्मिक सेवाका कर्मचारीले बालबालिका सहित घाइते सर्वसाधारणलाई नजिकैको अस्पतालमा पुर्याएको जनाएको छ। दुई मुलुक बीचको सम्बन्धमा सुधार भइरहेको सम्बन्धमा रुसका विदेश मन्त्री सर्गेई लाभरोभले रुसी र अमेरिकी कूटनीतिज्ञहरू बिहिबार इस्तानबुलमा आफ्ना दूतावासहरूसँग सम्बन्धित मुद्दाहरू समाधान गर्न भेट गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना पदभार सम्हालेपछि अमेरिकी विदेश नीतिलाई पूर्णतः परिवर्तन गरेका छन् र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्पर्क गर्दै 3 वर्षभन्दा बढी समयमा पहिलो पटक मस्कोसँग उच्चस्तरीय वार्ता सुरु गरेका हुन्। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनमा दुवै देशले एक अर्काबाट दूतावासका कर्मचारीहरूलाई निष्कासन गरेपछि पछिल्लो बैठक कूटनीतिक मुद्दाहरूको समाधानमा केन्द्रित हुनेछ। लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा भेट भएको थियो। त्यहाँ उनीहरू युक्रेन बिना नै युक्रेन युद्धबारे वार्ता सुरु गर्न सहमत भएका थिए। त्यसयता दुवै पक्ष युक्रेनलाई एक किनारमा राखेर नजिक आएका छन्। गत बुधबार ट्रम्पले आफ्ना युक्रेनी समकक्षीलाई तानाशाह भनेर युद्ध अन्त्य गर्न छिटो अघि बढ्न आह्वान गरेका थिए। 3 वर्ष अघि मस्कोले आफ्नो छिमेकीमाथि गरेको आक्रमणको निन्दा गर्नबाट बच्न संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा सोमबार दुई पटक रुसको पक्षमा मतदान गरेको थियो।
अब स्पोर्ट्स न्युज। घरेलु टोली नेपालले इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको उपाधिका लागि म्यानमारसँग प्रतिस्पर्धा गरिरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलमा नेपाल 2-0 गोल अन्तरले पछि परेको छ। पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेले पनि दोस्रो हाफ सुरु भएको केही समयमै म्यानमारले नेपाल विरुद्ध 2 गोल गरेको हो। म्यानमार विरुद्धको खेलमा दुई नेपाली खेलाडी परिवर्तन भएका छन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले अञ्जना राणा मगर र रश्मि कुमार घिसिङलाई बेन्चमा राखेका छन्। कप्तान अन्जेला तुम्बाबे सुब्बा र रेखा पौडेल टोलीमा फर्किएका छन्। खेल हेर्न रंगशालामा 16,000 भन्दा बढी दर्शक पुगेका छन्। प्रधानमन्त्री कप राष्ट्र पुरुष क्रिकेट प्रतियोगिताको बागमती छनौटमा ललितपुर जिल्लाले लगातार दोस्रो जित दर्ता गरेको छ। बुधबार मूलपानी क्रिकेट मैदान माथिल्लोमा ललितपुरले भक्तपुर जिल्ला विरुद्ध 96 रनको फराकिलो जित दर्ता गरेको हो। ललितपुरले प्रस्तुत गरेको 284 रनको लक्ष्य पछ्याएको भक्तपुरले 50 ओभरमा नै ब्याटिङ गरे पनि 9 विकेट गुमाउँदै 187 रन मात्र बनाउन सक्यो। भक्तपुरका लागि सक्रिय प्रताप कार्कीले 84 बलमा 6 चौका र 3 चौकाले मद्दतले सर्वाधिक 74 रनको योगदान गरेका छन्। यसैगरी गौरव पौडेलले 88 बलमा 8 चौकाको मद्दतले 60 र त्रिसन चौलागाईले अविजित 14 रन बनाएका छन्। ललितपुरका लागि नन्दन यादवले 3, विपिन आचार्यले 2 तथा पंकज पाण्डे, सूर्य तामाङ र तिलकराज भण्डारीले समान 1 विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 283 रनको योगफल तयार पारेको हो। ललितपुरका लागि नन्दन यादवले 57 बलमा 7 चौका र 6 छक्काको मद्दतले अभिजित 84 रनको योगदान गरेका छन्। यसैगरी कप्तान आशुतोष घेरैया र आदिल खानले समान 47, विशाल कुर्मीले 27, विवेक राणा मगरले 21, सूर्य तामाङले 17 र रोनित तिवारीले 14 रन बनाएका छन्। भक्तपुरका लागि सुभाष खत्रीले 2 तथा सक्रिय प्रताप कार्की, कप्तान क्रिस कार्की, सुमन हुमागाई र सागर घिमिरेले समान 1 विकेट लिएका छन्। जितसँगै ललितपुरले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा ललितपुरले काठमाडौँलाई पराजित गरेको हो। भक्तपुरले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यस्तै भक्तपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा यस्तै भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चितवनले नुवाकोट विरुद्ध 40 रनको जित निकालेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हिन्दूहरूको महान पर्व महाशिवरात्रि मनाइयो। आराध्य देव पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो। राष्ट्रपतिले गरे पशुपतिनाथको दर्शन। वर्तमान सरकार भ्रष्ट जोगाउने उद्देश्यले गठन भएको माओवादी अध्यक्ष प्रचण्डको आरोप, आगामी चुनावमा बहुमत ल्याउने दावी। महत्वपूर्ण कार्यक्रममा समेत अनुपस्थित हुने प्रधानमन्त्री ओली र्यापरदेखि सम्म भेट्दै सामाजिक सञ्जाल नियमनको औचित्य पुष्टि गर्ने प्रयास। अझै रोकिएन ब्राभो ग्रुपको इलेक्ट्रोनिक्स सरसामान बिक्रीको नाममा गर्दै आएको ठगी। नयाँ चिट्ठा कार्यक्रमका लागि काठमाडौँ र वीरगञ्जमा असुली धन्दा चलाएको गुनासो। र चार देश सम्मिलित महिला कप फुटबलमा उपाधिका लागि नेपाल र म्यानमार भेट्दै नेपाल 2-0 गोल अन्तरले पछि।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।